संसदमा दर्ता भएको महाभियोग प्रस्ताव यथास्थितिमा राख्दै प्रधान न्यायाधीश कार्कीलाई काममा फर्काउन सर्वोच्च अदालतको अन्तरिम आदेश। प्रस्तावको विरोध गर्दै प्रतिपक्षी एमालेद्वारा संसदमा नाराबाजी। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै निर्वाचन आयोगद्वारा चुनाव चिन्ह प्रदान। निर्वाचन आउन 9 दिन मात्र बाँकी हुँदा समेत मतदान प्रक्रियाबारे मतदाता अन्यलमा। अमेरिकी गुप्तचर संस्था सीआईएले आफ्ना प्रमुख नेता किमलाई मार्ने योजना बनाइरहेको उत्तर कोरियाको दावी। र लगातार दोस्रो जित निकाल्दै विभागीय टोली एपीएफ राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश, काठमाडौँ राइजिङको पहिलो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र महिम विक्रम। समाचार अब विस्तारमा।
संसदमा दर्ता भएको महाभियोग प्रस्ताव यथास्थितिमा राख्दै प्रधान न्यायाधीश सुशीला कार्कीलाई आजैका मितिबाट काममा फर्कन दिन सर्वोच्च अदालतले विपक्षका नाममा अन्तरिम आदेश जारी गरेको छ। नेपाली कंग्रेस र माओवादी केन्द्रका सांसदहरूले संसदमा महाभियोग प्रस्ताव दर्ता गरे लगतै निलम्बनमा परेकी कार्कीलाई सर्वोच्चको आदेशपछि काममा फर्कन बाटो खुलेको छ। न्यायाधीश योगी चोलेन्द्र शमशेर जबराको एकल इजलासले महाअभियोग प्रस्ताव शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेको भन्दै तत्काल अघि नबढाउन व्यवस्थापिका संसदमा नाममा अन्तरिम आदेश जारी गरेको हो। आदेशमा भनिएको छ, प्रधान न्यायाधीश कार्की विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावमा सर्वोच्च अदालतमा विचाराधीन महानिरीक्षकको बढुवा सम्बन्धी मुद्दामा भएको फैसलालाई आधार मानी अन्य अभियोग लगाएको देखिए पनि उल्लेख गरिए जस्तो आधारमा नआएको समेतबाट नेपालको संविधानको मर्म र भावना अनुकूल उक्त महाभियोगको प्रस्ताव छैन भन्ने कुरा सुरु नजरमै देखिन आयो। आदेशमा थप भनिएको छ, सुविधा सन्तुलनको आधारमा यो निवेदन टुङ्गो नलागेसम्म संसदमा दर्ता भएको प्रस्ताव यथास्थितिमा राख्नु साथै प्रधान न्यायाधीश कार्कीलाई यथावत रूपमा आजै आफ्नो पदमा काम गर्न दिनु भनी विपक्षीका नाममा सर्वोच्च अदालत नियमावली 2049को नियम 41को 1 बमोजिम अन्तरिम आदेश जारी गरिएको छ। प्रधान न्यायाधीश कार्की विरुद्ध महाभियोगको प्रस्ताव संविधान विपरीत भएको जिकिर गर्दै अधिवक्ता कञ्चन कृष्ण न्यौपाने र सुनिल रञ्जन सिंहले अस्ति बुधबार सर्वोच्चमा रिट दर्ता गर्नुभएको थियो।
प्रमुख प्रतिपक्षी एमाले सहितका दलहरूको असहमतिका बीच प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्ताव संसदमा प्रवेश भएको छ। गत साता मात्र सरकार छाडेको राप्रपा एमाले सहितको प्रतिपक्षी गठबन्धन, नेपाल लोकतान्त्रिक फोरम लगायतको विरोधका बीच महाअभियोग प्रस्तावमाथिको छलफल भने सुरु हुन सकेन। विरोधमा रहेका दलहरूको नाराबाजीका बीच बिहान बसेको संसद बैठकमा सभामुख अन्सरी घर्तीले आजै बस्ने दोस्रो बैठकमा महाअभियोगमाथि छलफलको समय निर्धारण गरे पनि बैठक कार्यसूचीमा प्रवेश गर्न सकेन। अपराह्नका लागि बोलाइएको बैठक सुरु भए लगत्तै एमाले सहितका दलहरूले बेल घेराउ गर्दै नाराबाजी गरे पनि सभामुख घर्तीले बैठक आइतबारसम्मका लागि स्थगित गर्नुभएको छ। उनीहरूले महाअभियोग प्रस्तावकर्ता कंग्रेस सांसद मिन विश्वकर्मालाई समेत अगाडि जानबाट रोकेका थिए। यसअघि बिहान 11 बजे बसेको बैठकमा सभामुख घर्तीले महाअभियोग प्रस्तावमाथि छलफलको समय तोक्नु भएको थियो। आफूहरूको असहमतिका बीच बैठकमा महाअभियोग प्रस्ताव प्रवेश गराइएको भन्दै विपक्षमा रहेका दलहरूले बेल घेराउ गर्दै नाराबाजी गरेपछि बैठक दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको थियो। कार्की विरुद्ध नेपाली कंग्रेस र माओवादी केन्द्रका 249 जना सांसदले गत आइतबार संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गराएका थिए। यसअघि सभामुख घर्तीको पहलमा बिहान बसेको सत्ता साझेदार दल र एमाले बीचको बैठक भने निष्कर्षविहीन भएको थियो। कार्की विरुद्धको महाअभियोग प्रस्ताव छोटो समयमा टुंग्याउन एमाले अघि सारेको दुईवटा विकल्प प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले अस्वीकार गर्नुभएको थियो। एमाले जेठो पहिलो साताभित्र मतदानको आधारमा प्रस्ताव टुङ्गो लगाउने अथवा मिति तोकेर महाअभियोग सिफारिस समितिलाई काम गर्न दिने गरी दुईवटा विकल्प अघि सारेको थियो। आगामी जेठको अन्तिम साता अवकाश पाउन लागेकी प्रधान न्यायाधीश कार्कीलाई थप केही दिन काम गर्न दिने गरी एमाले अघि सारेको ती प्रस्तावमा सत्तारूढ दल सहमत नभएपछि बैठक निष्कर्षमा पुग्न नसकेको सहभागी एक नेताको भनाइ छ।
संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगका प्रमुख जेल राल अल हुसेनले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाभियोग मानव अधिकारमाथिको हमला भएको भन्दै आलोचना गर्नुभएको छ। नेपाल सरकारले प्रधान न्यायाधीश कार्कीमाथि महाभियोग लगाएर स्वतन्त्र न्यायपालिकालाई कमजोर बनाउन खोजेको प्रमुख हुसेनले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, नेपालका अधिकारीहरूलाई न्यायालयको स्वतन्त्रताको सम्मान गर्न आग्रह गर्छु र राजनीतिक पूर्वाग्रहका आधारमा दर्ता गरिएको महाभियोगको प्रस्ताव फिर्ता लिन अनुरोध गर्छु। राजनीतिक रूपमा संवेदनशील मुद्दालाई फर्च्यौट गर्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रधान न्यायाधीश कार्कीलाई हटाउने कदमले संक्रमणकालीन न्याय र विधिको शासनप्रति सरकारको प्रतिबद्धताप्रति शङ्का उत्पन्न गर्ने विज्ञप्तिमा उल्लेख छ।
निर्वाचन आयोगले वैशाख 31 गते हुने पहिलो चरणको स्थानीय निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्दै चुनाव चिन्ह प्रदान गरेको छ। आयोगले संसदमा प्रतिनिधित्व गर्ने दललाई पार्टीको चुनाव चिन्ह प्रदान गर्दै अन्यलाई भने स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव चिन्ह प्रदान गरेको हो। प्रदेश नम्बर 3, 4 र 6 का 283 स्थानीय तहमा 13,565 पदका लागि आगामी वैशाख 31 गते निर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार 47,700 जना पहिलो चरणको निर्वाचनका लागि चुनावी प्रतिस्पर्धामा रहेका छन्। गत मंगलबार उम्मेदवारी दिएका 49,207 मध्ये 1,498 जनाले हिजो आफ्नो मनोनयन फिर्ता लिएपछि बाँकी रहेका उम्मेद्वारलाई आज चुनाव चिन्ह प्रदान गरिएको निर्वाचन आयोगले जनाएको छ। चुनाव चिन्ह पाएका उम्मेद्वारले निर्वाचन आचार संहिता अनुसार आगामी बिहिबारसम्म चुनाव प्रचार प्रसार गर्न पाउनेछन्।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले संविधान संशोधन हुनेमा ढुक्क हुन आग्रह गर्नुभएको छ। व्यवस्थापिका संसदको कार्यसूचीमा समावेश भएर पनि संशोधन विधेयक पारित हुनका लागि राजनीतिक सहमति जुट्न नसकिरहेका बेला मन्त्री निधिले विधेयक पारित हुनेमा ढुक्क हुन आग्रह गर्नुभएको हो। जनकपुरमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री निधिले एमालेलाई परिवर्तन विरोधीको संज्ञा दिनुभयो। मन्त्री निधिले भन्नुभयो, मुलुकमा भएको आमूल परिवर्तनलाई संस्थागत गर्न अन्य दलहरू तयार देखिए पनि एमाले बाधकका रूपमा देखिएको छ। संविधान कार्यान्वयनका लागि संशोधन प्रस्ताव दर्ता गराएको उल्लेख गर्दै उहाँले एमालेको बखेडाका कारण मुलुक सङ्कटमा फसेको बताउनुभयो। मन्त्री निधिले राजनीतिक परिवर्तनका बाधक शक्ति तथा मधेसका एजेन्डाहरूको पक्षधर शक्तिहरूको पहिचान गर्न आग्रह गर्नुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान संशोधन विधेयक आसन्न स्थानीय तह निर्वाचन लगायत विषयमा राष्ट्रिय जनता पार्टी नेपालका नेतासँग छलफल गरिरहनु भएको छ। आगामी वैशाख 31 गते हुने पहिलो चरणको निर्वाचन बहिष्कार गरेको राजपा नेताहरूसँग समसामयिक विषयमा राष्ट्रपति भण्डारीसँग कुरा गर्न शीतल निवास पुगेका हुन्। छलफलमा राजपा अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो लगायत अध्यक्ष मण्डलका नेताहरूको सहभागिता रहेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। स्थानीय तह निर्वाचन आउन 9 दिन मात्र बाँकी रहँदा समेत मतदातामा भने मतदान प्रक्रियालाई लिएर अन्यल कायमै छ। निर्वाचन आयोगले मतदाता शिक्षाका लागि 21,000 बढी कर्मचारी गाउँ गाउँमा खटाए पनि मतदान प्रक्रियाबारे पर्याप्त जानकारी नभएको गुनासो सर्वसाधारणको छ। एक रिपोर्ट।
स्थानीय तहको निर्वाचन आउन 8 दिन मात्रै बाँकी हुँदा आज हामीले ललितपुरको पुलचोक आसपासका केही स्थानमा मतदाता शिक्षाको प्रभावकारिताबारे एउटा नमुना परीक्षण गरेका थियौं। नमुना परीक्षणका क्रममा हामीले सोधेका मध्ये 80% मतदाताले मतदान प्रक्रियाबारे अनभिज्ञता प्रकट गरे। दर्जन बढी चुनावमा भोट हालिसकेकी 74 वर्षीय विष्णुमाया महर्जनलाई 31 गतेको मतदान प्रक्रियाबारे भने कुनै जानकारी नै छैन।
यसबले जति धेरै या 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 गर्नु पर्दैन, पोहोर पोहोर त तिमीले जान्दैन भन्छ। अब सिकाएपछि त जान्छ होला नि हो कि। सिकाएन भने के नि, यसले राख्ने उसले राख्ने अरूलाई पनि राख्नुपर्छ भन्छ भने छोरीहरूले। सात ठाउँमा त चिना राख्नुपर्छ अरे, अब राख्नु मिल्छ कि मिल्दैन, अब सिकाउनु पर्छ है। त्यसै गरेर त बिग्राएर राख्नु हुँदैन, आएपछि सिकाएर राख्नुपर्छ।
पुलचोकमै भेटिएका लोकमाया महर्जन, राधादेवी शर्मा, रोशनी अधिकारी, रघुराज मलेखु, निर्मला विसंखे पनि मतदानबारे थाहा नभएको बताउँछन्। उनीहरूको एउटै प्रश्न थियो, मतपत्रमा कति ठाउँमा छाप हाल्नुपर्ने हो थाहै छैन।
ध्यान पनि छैन, जानकारी पनि छैन भने जस्तै हो।
अब कुरा राम्रो बुझेको छैन। भोट चाहिँ हाल्न जान्छु। अब बिग्रिनु सबै बिग्रियो भने के लाग्छ? यहाँको मान्छेले त त्यति थाहा छैन। अहिले चुनाव आयो चुनाव भनेर गरिरहेको छ। पहिले एक ठाउँमा हाल्दाखेरि फुल्दा सकेको त ठाउँमा सेन्टरमा चाहिँ छाप हाल्न जान्दैन।
जे जे को चिन्ह लागेको छ त्यसमा मात्रै हेर्ने कि केही भन्ने आएको पनि छैन, कसैले केही भनेको पनि छैन।
पत्रमा भोट हालेर खसाल्ने होइन? आफूले जुन इच्छा लाग्छ त्यसमा हाल्ने होइन त। एउटा म चाहिँ थाहा भएन है।
अघिल्ला केही निर्वाचनमा अनुभव बटुलेका मतदाता त रणभुल्लमा छन् भने भर्खरै बालिक भएकाहरूलाई निर्वाचन नै के का लागि हुँदैछ भन्ने थाहा नै छैन। मतदान त परको कुरा। पुलचोकमा भेटिएकी बेली तामाङ स्थानीय निर्वाचन हो भनेर उल्टै मलाई नै प्रश्न गर्छिन्।
अहिलेको नियम चाहिँ थाहा छैन। कति ठाउँमा हाल्ने अब सबैलाई हालिदिने। खै अहिले मान्छे नयाँ हो कि के हो, नियमै नयाँ, समय कालै नयाँ, के हो के हो।
चुनावी प्रचार प्रसारका दलहरूले श्रम, पैसा र समय खर्चेका छन्, तर लक्षित वर्गसम्म पुग्नुपर्ने आधारभूत शिक्षा दिनेतर्फ भने प्रतिनिधि मतदाताको भनाइको आधारमा अपुग देखियो। यद्यपि नेताहरू भने निर्वाचनको अन्यलताका कारण मतदाता शिक्षा फितलो भएको भन्दै पन्छन खोज्छन्। कंग्रेस सांसद मदन अमात्य।
सबै काम एकैपल्ट गर्छन् नि, प्रचार पनि गर्ने, त्यो पनि सिकाउने काम। भोट माग्दै जान्छ, अनि पछाडि भएर अर्को टोलीले त्यो सिकाउने जान्छ। ढिला त भयो, तर भए पनि त्यस्तो समय नै नपुग्ने अवस्था छैन।
ललितपुरबाटै राजनीति गर्दै केन्द्रमा पुगेकी माओवादी प्रवक्ता पम्फा भूषाल भने चुनावी प्रचार प्रसारको आगामी 6 दिनभित्र मतदातालाई शिक्षित बनाउने दावी गर्छिन्।
पहिला निर्वाचन हुन्छ कि हुन्न भन्ने आशंका थियो। नोमिनेसन भएपछि बल्ल मान्छेलाई त्यो विश्वास बढेको छ। 28 गतेसम्म पुग्दाखेरि चाहिँ वडा अध्यक्षहरू, वडा सदस्यहरू घर घर पुग्छन्। त्यो जाँदाखेरि अरू प्रचार सामग्री भन्दा मत कसरी हाल्ने भनेर त्यो नमुना पत्र, मतपत्र छापेर लिएर जानुहोस् भनेर हामीले भनेका छौँ हाम्रो पार्टीका कमरेडहरूलाई, उम्मेद्वारहरूलाई।
21,000 कर्मचारी खटाइएको मतदाता शिक्षा कार्यक्रमको जिम्मेवारी सम्हालेका निर्वाचन आयोगका सहसचिव नवराज ढकाल भने मतदाता शिक्षा कार्यक्रमको जिम्मा स्थानीय स्तरका नेताहरूको काँधमा रहेको बताउँछन्।
अब राजनीतिक दलहरूको अभियान पनि आजबाट सुरु भएको छ। त्यसकारण स्थानीय तहको चुनाव भएको हुनाले हामीले राजनीतिक दललाई पनि उहाँहरूले आवश्यकता अनुसार नमुना मतपत्र दिएका छौँ, हाम्रो सिस्टममा पनि पठाएका छौँ। अब उहाँहरूले खास गरी घनीभूत रूपमा हरेक व्यक्ति व्यक्ति भेट्ने चाहिँ बेला अहिले आएको जस्तो लाग्छ।
साक्षर जनताले त मतपत्र पाएपछि पढेर पनि आफूलाई उपयुक्त लागेको चुनाव चिन्हमा मत खसाल्ला, तर लेखपढ गर्न नजान्ने मतदाताका लागि भने चुनाव चिन्हले भरिएको मतपत्र हाउगुजी बन्न सक्छ। निर्वाचनमय भएको गाउँ गाउँमा खटिएका जानकारहरूले प्रयास गरे अझै पनि बदर हुने मतको संख्या कम हुन सक्थ्यो कि? रेडियो कान्तिपुरका लागि लक्ष्मी घिमिरे, पुलचोक, ललितपुर।
मतदान प्रक्रियालाई लिएर उपत्यकाभित्र अन्यलता देखिरहँदा सिन्धुपाल्चोकमा भने स्थानीय तह निर्वाचनका लागि दर्ता मनोनयन सकिए लगत्तै निर्वाचनको तयारी तीव्र भएको छ। जिल्लाका केही मतदान केन्द्रमा निर्वाचन अधिकृतहरू पुगेर काम थालिसकेका छन्। थप विवरणसहित सिन्धुपाल्चोक सहकर्मी अनिश तिवारी।
जिल्लाभरमा 3 नगर र 9 गाउँपालिकामा जम्मा 258 मतदान केन्द्र रहनेछन्। सामाजिक परिचालक, स्वास्थ्य स्वयंसेविका र बाल शिक्षाका शिक्षक गरी 250लाई प्रथम चरणमा मतदाता शिक्षा सम्बन्धी तालिम दिइसकिएको छ। जिल्ला निर्वाचन कार्यालयको अधिकृत विजय कुमार कार्कीले अधिकृत र सहायक मतदान अधिकृतलाई समेत तालिम दिन सुरु गरेको बताउनुभयो। गत वैशाखको दोस्रो सातामा बस्ने सुरक्षा समितिको बैठकपछि निर्वाचनको तयारीलाई तीव्र पारिएको थियो। निर्वाचन कार्यालयका अनुसार जिल्लाभरमा फोटोसहितको मतदाता नामावली संख्या 1,98,924 छ, जुन 2070 सालको भन्दा 24,000ले बढी हो। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा भने जिल्लाभरमा 2,64,000को नाम मात्रै मतदातामा सूचीमा थियो। निर्वाचनको सबै तयारी तीव्र भए पनि निर्वाचन कार्यालयले प्राविधिक समस्या भोगिरहेको छ। निर्वाचनमा निम्ति आवश्यक पर्ने विभिन्न सफ्टवेयरजन्य समस्या निर्वाचन कार्यालयले खेपेको छ। निर्वाचन नजिकै जाँदा जिल्लाभर प्रहरी सक्रियता वात्तै बढेको छ। जिल्ला प्रहरी उपरीक्षक रविन्द्र केसीले नगर र गाउँपालिकामा रहने मतदान केन्द्र र केन्द्रित सुरुवाती सुरक्षा योजना तर्जुमा गरिसकेको जानकारी दिनुभयो। जिल्ला प्रहरी उपरीक्षक केसीले भन्नुभयो, काजमा रहेका प्रहरीलाई फिर्ता बोलाएर काममा खटाइसकेका छौँ। जिल्ला प्रहरी कार्यालयले चुनाव बहिष्कार गरिरहेको विप्लव माओवादीलाई सुरक्षा चुनौतीको रूपमा हेरेको छ। विप्लव माओवादीले चुनाव बहिष्कार गरौँ भन्ने नारासहितको पोस्टर जिल्लाका प्रमुख बजारहरू बारबिसे चौतारा लगायतका ठाउँमा टाँसेपछि प्रहरीले सुरक्षा सतर्कता बढाएको हो। प्रहरी उपरीक्षक केसीले भन्नुभयो, गोप्य सूचनाका आधारमा विप्लव कार्यकर्ताले कतै कतै केसी चुनाव भाँड्ने गतिविधि गर्न सक्छन्, तर त्यस्ता अवाञ्छित गतिविधि रोक्न प्रहरी सक्षम छ। निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै वैशाख दोस्रो सातासम्म रणनीतिक र बलियो सुरक्षा तर्जुमा गरिने जिल्ला प्रहरी उपरीक्षक केसीले बताउनुभयो। जिल्लाभरमा 952 म्यादी र त्यति नै संख्यामा प्रहरी खटाइएको छ। त्यस्तै रिजर्भ फोर्सका रूपमा रहेका 143 म्यादीलाई पनि निर्वाचनमा खटाइने भएको छ। रेडियो कान्तिपुरको लागि सिन्धुपाल्चोकबाट अनिश तिवारी।
स्थानीय तह निर्वाचनको लागि धादिङका विभिन्न नगर र गाउँपालिकामा कंग्रेस र माओवादी केन्द्रबीच चुनावी तालमेल भएको छ। 2 नगरपालिका र 11वटा गाउँपालिका रहेको धादिङमा सदरमुकामको नीलकण्ठ नगरपालिका र 5वटा गाउँपालिकाका प्रमुख र उपप्रमुखको भागभण्डा मिलाइएको छ। सहमति भएपछि नीलकण्ठ गाउँ नगरपालिकामा हिजो 9 जना उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्।
स्थानीय तह चुनावको मिति नजिकिँदै जाँदा कालीकोटको राजकोट नगरपालिका 7 फुकोटमा प्रहरी र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताबीच झडप भएको छ। पुच्छे गाउँमा भएको सो झडपमा दुईजना प्रहरी र एक स्थानीय घाइते भएका छन्। दुई पक्षबीच भएको झडपमा प्रहरीले बोकेको एक थान राइफल भाँचिएको छ। सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली यति बेला परिचालन गरिएको छ। यसैबीच निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेको भन्दै नेपाल कम्युनिस्ट पार्टीका 3 जना कार्यकर्तालाई प्रहरीले कास्कीबाट पक्राउ गरेको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा निर्वाचन विरोधी गतिविधि गरिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा युवराज बास्तोला, तेजबहादुर केसी र मनबहादुर तामाङ रहेका छन्।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग नेपालमा हुन गइरहेको स्थानीय तह निर्वाचन तथा द्विपक्षीय सम्बन्धका विषयमा छलफल गर्नुभएको छ। भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री महतले वैशाख 31 गते नेपालमा हुन गइरहेको निर्वाचन र दुई मुलुकबीचको सम्बन्धको बारेमा छलफल गर्नुभएको हो। परराष्ट्र मन्त्री महतले नेपालमा हुन गइरहेको निर्वाचनको सम्बन्धमा स्वराजले सफलताको शुभकामना व्यक्त गर्नुभएको नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। भेटका अवसरमा स्वराजले निर्वाचनको लागि आवश्यक सामग्री सहयोग गर्न तयार रहेको बताउनु भएको थियो। मन्त्री महतले समाजका सबै तह र तत्काललाई समेटेर निर्वाचन गराउन नेपाल सरकारले गरिरहेको प्रयासको बारेमा समेत स्वराजलाई जानकारी गराउनु भएको नयाँ दिल्ली सहकर्मी भट्टराईले जनाएका छन्।
राष्ट्रिय मानवाधिकार आयोगले वैदेशिक रोजगारीका लागि दुबई पुगेका 44 जना महिला फिर्ता पठाएको घटनाबारे अनुसन्धान प्रक्रिया अघि बढाएको छ। मानव तस्करहरूले भारतको दिल्लीबाट दुबई पुर्याएका 82 मध्ये 44 नेपाली महिलालाई त्यहाँको अध्यागमन विभागले भिसा र टिकट नभएपछि उद्धार गरी नेपाल पठाएको थियो। आयोगले घटनाबारे विस्तृत जानकारी लिन अनुसन्धान तथा अनुगमन प्रक्रिया अघि बढाएको जनाएको छ। वैदेशिक रोजगारीमा जानेहरूले भोग्दै आएका समस्यामा संवेदनशील भई तत्काल काम अघि बढाउन सरकार वैदेशिक रोजगार विभागलाई आयोगले आग्रह समेत गरेको छ। यसैबीच राष्ट्रिय महिला आयोगले महिला हिंसाका उजुरीलाई छिटो छरितो रूपमा सम्बोधन गर्न हेल्पलाइन सञ्चालन गर्ने भएको छ। विश्व बैंकको सहयोगमा आयोगले पहिलो चरणमा काठमाडौँ, भक्तपुर, ललितपुर र नुवाकोटमा यो सेवा सञ्चालन गर्ने जनाएको छ।
निर्वाचनमा मतदातालाई आवत जावत गर्न सहज बनाउन मुगलिन नारायणगढ सडक खण्डमा आगामी सोमबारबाट सवारी साधन निर्वाध सञ्चालन हुने भएको छ। विस्तारका क्रममा रहेको सडक दैनिक बिहान 10 देखि 4 बजेसम्म बन्द गरिँदै आएको छ। सहज आवत जावतका लागि आगामी 25 देखि 3 गतेसम्मका लागि खुल्ला गर्न लागि निर्माण आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। दैनिक 6000 बढी सवारी साधन आवागमन गर्ने मुगलिनदेखि नारायणगढ सडक खण्ड 24 घण्टा सञ्चालन हुँदा राजधानीबाट विभिन्न स्थान पुग्ने यात्रुलाई सहज हुनेछ। आउँदो पुससम्ममा काम सम्पन्न गर्नुपर्ने भए पनि सडक खण्डको निर्माण अहिलेसम्म 50% मात्र पूरा भएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 3 वर्ष अगाडि घोषणा गरे अनुसार आज दक्षिण एसियाली भू उपग्रहको औपचारिक सुरुवात गर्नुभएको छ। भू उपग्रहको भारतीय समयअनुसार 4:50 प्रक्षेपण गरिएको जानकारी भारत सरकारले दिएको छ। सो भू उपग्रह दूरसञ्चार, दैवी प्रकोप, टेली एजुकेसन, टेलिमेडिसिन र दैवी प्रकोप व्यवस्थापनमा सहयोगी हुने बताइएको छ। यसबाट नेपाल, भुटान, भारत, बंगलादेश, मालदिप्स र अफगानिस्तानले फाइदा लिन सक्नेछन्। भू उपग्रह 2230 केजी क्षमताको रहेको छ। भू उपग्रह निर्माणका लागि 335 करोड रुपैयाँ खर्च भएको भारतको स्पेस एजेन्सीले जानकारी दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क आबद्ध मुलुकका अर्थमन्त्रीले दक्षिण एसियाको आर्थिक एकीकरण र दक्षिण एसियाली आर्थिक संघ स्थापनामा जोड दिएका छन्। जापानमा सदस्य राष्ट्रका अर्थमन्त्री र उच्च अधिकारीको बैठकमा दक्षिण एसियाका 1 अर्ब 70 करोड जनताको जीवनस्तर उकास्न एसियाली विकास बैंक एडीबी जस्ता बहुपक्षीय निकायको सहयोग अपरिहार्य रहेकोमा सहभागीहरूले जोड दिएका थिए। बैठकमा सहभागी अर्थ सचिव शान्तराज सुवेदीका अनुसार दक्षिण एसियाको आर्थिक समृद्धिको लागि क्षेत्रीय सहयोग प्रवर्धनमा केही प्रगति भएको र आर्थिक तथा वित्तीय सहयोगमा वृद्धि भएको प्रति बैठकमा समीक्षा भएको थियो।
यो साता सेयर कारोबार मापक नेप्से परिसूचक 2.4 अङ्कले वृद्धि भएको छ। क वर्गका कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.77 अङ्कले उकालो लागेको छ। साताभर 154 कम्पनीको 22,706 कारोबारबाट 2 अर्ब 40 करोड 12 लाख 87 हजार रुपैयाँ बराबरका 53,84,790 किता सेयर किनबेच भएका छन्। यस साता कारोबार रकमको आधारमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी अग्रस्थानमा रहेको छ। यस्तै कारोबार भएको सेयर संख्याको आधारमा प्रभु बैंक सबैभन्दा अगाडि छ भने कारोबार संख्याको आधारमा वरुण कावेली पावर लिमिटेड अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
कृषि विकास बैंकले चालु आर्थिक वर्षको पहिलो 9 महिनामा 23%ले नाफा वृद्धि गरेको छ। बैंकले सो अवधिमा 1 अर्ब 57 करोड रुपैयाँ मुनाफा आर्जन गर्दै अघिल्लो वर्षको तुलनामा 36 करोड रुपैयाँ वृद्धि गरेको हो। बैंकले गत आर्थिक वर्षको सोही अवधिमा 1 अर्ब 21 करोड रुपैयाँ नाफा गरेको थियो। चालु आर्थिक वर्षको 9 महिनामा 5 अर्ब 93 करोड रुपैयाँ ब्याज आम्दानी गरेको बैंकले जनाएको छ। बैंकको प्रति सेयर आम्दानी 24 रुपैयाँ 74 पैसा रहेको कृषि विकास बैंकका प्रवक्ता हिमलाल पौडेलले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले अमेरिकी गुप्तचर संस्था सीआईएले नेता किम जोङ उनलाई मार्ने योजना बनाइरहेको दावी गरेको छ। अमेरिका र दक्षिण कोरियाका गुप्तचर मिलेर नेता किमलाई मार्ने योजना बनाइरहेको उत्तरको दावी छ। जीव र रसायन पदार्थ प्रयोग गरी मार्ने योजनामा ती देशका गुप्तचर उत्तर कोरियामा प्रवेश गरेको सरकारी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। उत्तरले विद्रोहीको षड्यन्त्र विरुद्ध निर्ममतापूर्वक प्रस्तुत हुने चेतावनी दिएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाको परमाणु हतियार कार्यक्रम समाधान गर्ने दावी गर्नुभएको छ। पछिल्लो समय उत्तरको परमाणु कार्यक्रमलाई लिएर अमेरिका, दक्षिण कोरिया लगायत शक्ति राष्ट्र रुष्ट छन्।
अब खेल प्रसङ्ग। नेपालको राष्ट्रिय महिला फुटबल टिमले मलेसियासँग मैत्रीपूर्ण फुटबल म्याच खेल्ने भएको छ। मलेसियाको घरेलु मैदानमा हुने खेल जेठ 9 गतेका लागि तय गरिएको छ। दक्षिण पूर्वी एसियनको खेलको तयारीमा रहेको मलेसियाले मैत्रीपूर्ण खेलका लागि नेपाललाई पठाएको प्रस्ताव अखिल नेपाल फुटबल संघ एन्फाले स्वीकार गरेको हो। मैत्रीपूर्ण खेल साउन 31 देखि भदौ 4 गतेसम्म हुँदैछ। गत वर्ष साफ फुटबलको तयारीमा रहेको नेपालले मैत्रीपूर्ण खेलमा मलेसियालाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। मैत्रीपूर्ण खेलका लागि नेपाली टिमका मुख्य प्रशिक्षक कुमार थापाले हिजोदेखि खेलाडीहरूको प्रशिक्षण सुरु गरेका छन्। गत वर्षको साफ खेलेका र चोटका कारण टोलीमा समावेश हुन नसकेका खेलाडीलाई समावेश गर्दै ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा खेलाडीको ट्रेनिङ सुरु गरिएको प्रशिक्षक थापाले जानकारी दिनुभयो। नेपालले भने मैत्रीपूर्ण खेललाई आगामी साफ प्रतियोगिताको तयारीको रूपमा लिएको छ।
विभागीय टिम एपीएफ रुसलान अत्तरिया कप महिला क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। समूह चरणमा लगातार दोस्रो जित निकाल्ने क्रममा एपीएफले आज कञ्चनपुर 11लाई 7 विकेटले पराजित गर्यो। 36 रनको सामान्य लक्ष्य एपीएफले 5 ओभरमा मात्र 2 विकेट गुमाएर भेट्टाएको थियो। ज्योति पाण्डेले 12 रन बनाएको खेलमा ममता चौधरी 6 रनमा not out रहेकी थिइन्। कञ्चनपुरकी डोली भट्टले 2 विकेट लिइन्। त्यसअघि कैलालीको अत्तरियामा पहिला टस जितेर ब्याटिङ गरेको कञ्चनपुरले 12 ओभरमा 3 बलमा 35 रनमा समेटिएको थियो। कञ्चनपुरका कुनै खेलाडीले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। एपीएफकी सरिता मगर, सीता राणा मगर, करुणा भण्डारी र बिनु बुढा मगरले समान 2-2 विकेट लिएका थिए। आजै भएको पहिलो खेलमा काठमाडौँको राइजिङ क्रिकेट वुमन टिमले कैलालीको जिल्ला क्रिकेट एकाडेमीलाई 17 रनले पराजित गरेको थियो। 138 रनको लक्ष्य पछाएको कैलालीले 8 विकेट गुमाएर मात्र 120 रन बनाउन सक्यो। नितु भण्डारीले सर्वाधिक 35 रन बनाएको इनिङ्समा मन्जु बोगटीले 20 रन बनाएर आउट भएकी थिइन्। राइजिङकी अस्मिना कर्मचारीले 3 विकेट लिएकी थिइन्। त्यसअघि पहिला टस जितेर ब्याटिङ गरेको काठमाडौँको राइजिङले निर्धारित ओभरमा 6 विकेट गुमाएर 137 रन बनाएको थियो। आरती बिडारीले 22 रन बनाएको इनिङ्समा लक्ष्मी चौधरी र सहनाज पाडविनले समान 20-20 रन बनाएका थिए। युनाइटेड अत्तरिया स्पोर्ट्स क्लबको आयोजनामा जारी प्रतियोगितामा 6 टोली सहभागी रहेका छन्। हौस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 8 बजे हुनेछ। सहकर्मी सुरज र महिम विक्रम बिदा हुन्छौँ। नमस्कार।